प्रदूषणका कारण यो वर्ष छिट्टै चिसो बढेको छ। प्रदूषणका कणहरू वायुमण्डलमा पुग्दा चिसो बेलामा थप चिसो हुने र तातो बेलामा थप तातो हुने गरेको छ। केही समय यता सडक विस्तारको क्रममा निसासिएको धुवाँ धुलो तथा कल कारखानाबाट निस्किएको प्रदूषण वायुमण्डलमा मिसिने गरेको छ। विश्वव्यापी रूपमा भएको तापक्रम वृद्धिका कारण पनि चिसो बढेको हो। गएको वर्ष मङ्सिर 12 गते जुम्लाको न्यूनतम तापक्रम 0.4 डिग्री सेल्सियस मापन गरिएकोमा मंगलबार त्यहाँको न्यूनतम तापक्रम -3.2 डिग्री सेल्सियसमा झरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै गएको वर्ष न्यूनतम तापक्रम 3 डिग्री रहेकोमा जोमसोमको मंगलबारको न्यूनतम तापक्रम -0.2 डिग्री तथा पोहोर मङ्सिर 12 गते सबैभन्दा धेरै 18 डिग्री सेल्सियस रहेको धरानको न्यूनतम तापक्रम मंगलबार 15.5 डिग्री सेल्सियसमा झरेको छ। यस्तै गएको वर्ष 9.5 डिग्री मापन गरिएको काठमाडौँको न्यूनतम तापक्रम मंगलबार 6.8 डिग्री सेल्सियसमा झरेको छ। यसरी न्यूनतम तापक्रम घट्नुको मुख्य कारण प्रदूषण नै भएको मौसमविदले बताएका छन्। यसैबीच बुधबार पूर्व र मध्य पहाडी क्षेत्रको मौसम बदली भई केही ठाउँमा हल्का हिमपातको सम्भावना रहेको मौसमविद मिनकुमार अर्यालले जानकारी दिनुभयो। मंगलबार ताप्लेजुङ र जिरीमा हल्का पानी परेको थियो।